राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना यस्तो अतिथि निम्त्याएको छु जो नेपालको शिक्षा क्षेत्रमा, अझ विशेष गरी विद्यालय शिक्षामा निकै लामो समयदेखि निरन्तर रूपमा सक्रिय हुनुहुन्छ। नेपालमा निजी विद्यालयहरूको सङ्ख्या झन्डै 10,000 रहेको विभिन्न तथ्याङ्कहरूले देखाउँछन्। 10,000 निजी विद्यालयहरूमध्ये झन्डै 6500, 6,500 को सङ्ख्यामा प्याप्सनमा आबद्ध विद्यालयहरू छन्। प्याप्सनमा आबद्ध विद्यालयहरूमध्ये 6,500 विद्यालयहरूमध्ये लाखौँ विद्यार्थीहरू नर्सरी कक्षा 1 हुँदै 12 कक्षासम्म अध्ययनरत छन्। देशव्यापी रूपमा कुरा गर्दा आज हामीले नेपालको विद्यालय शिक्षा, शिक्षाको गुणस्तरीयता, अभिभावकको शिक्षाप्रतिको बुझाइ र 12 कक्षा पास गरिसकेपछि विद्यार्थीको चाहिँ विदेश जाने जुन एउटा मनोविज्ञान छ, विद्यार्थीहरू के कति कारणले विदेश जान बाध्य छन् अथवा त्यो खालको मनोविज्ञान विकास गराइएको छ लगायतका विविध विषयमा एम्बिसन कलेजका फाउन्डर डाइरेक्टर, त्यसैगरी नेक्सन इन्टरनेसनल एकाडेमीका फाउन्डर तथा प्रिन्सिपल प्राचार्य तथा निजी विद्यालयहरूको छाता सङ्गठन, जुन अघि पनि मैले कुरा गरेँ 6,500 विद्यालय भएको एउटा सिङ्गो छाता सङ्गठन प्याप्सनका केन्द्रीय महासचिव आरबी कटुवाल सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कटुवाल सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद उदयजी, एकदमै ठिक छ,
आराम हुनुहुन्छ? यो नेपालमा विद्यालयको सङ्ख्या, अझ निजी विद्यालयको जुन हामीले कुरा गऱ्यौँ, निकै ठुलो सङ्ख्यामा निजी विद्यालयहरू छन्। अर्कोतर्फ राज्यले सार्वजनिक शिक्षाको लागि, सरकारी शिक्षाको लागि प्रत्येक वर्ष ठुलो सङ्ख्यामा, अझ प्राथमिकताका हिसाबले हेर्ने हो भने शिक्षा क्षेत्रमा निकै ठुलो बजेट छुट्याइराखेको छ। यो सन्दर्भमा निजी विद्यालय र सार्वजनिक सरकारी विद्यालय बीचको जुन हामीले देख्छौँ नि शिक्षामा एउटा खालको बाहिरबाट हेर्दाखेरि विभेद जस्तो देखिने, यसलाई कसरी लिनुहुन्छ?
धन्यवाद। अब यो पहिलो कुरो त बजेट चाहिँ हाम्रो नेपालमा शिक्षामा चाहिँ कमै छुट्याएको छ, त्यो बढी होइन। जस्तै इन्डोनेसियामा हेर्ने हो भने 20% पहिले एजुकेसनमा छुट्याउने अनि बाँकी बजेट अन्त बाँड्ने गरेको छ कि। नेपालमा पनि एकचोटि 17%सम्म पुगेको थियो, अहिले आएर अब 10-11%मा सीमित छ।
हजुर,
कहिलेकाहीँ जस्तो योचोटि त यो पनि सम्भावना छैन कि यो क्राइसिसले गर्दाखेरि। तथापि सिङ्गो शिक्षालाई हेर्ने हो भने निजी विद्यालयहरूले निजी विद्यालयहरूमा पढेका विद्यार्थीहरूको क्वालिटीले गर्दाखेरि हाम्रो सिङ्गो एजुकेसनलाई चाहिँ यसले थामेको देखिन्छ। तर त्यो हेरिरहँदाखेरि अब निजी विद्यालयहरू चाहिँ एउटा कम्पनी अन्तर्गत चल्ने, त्यस पछाडि यो चाहिँ अब व्यवसाय पनि हो, यसलाई सेवामूलक व्यवसाय भनिन्छ।
सेवामूलक, सेवा सँगसँगै नाफा मुनाफा आर्जन गर्ने।
सेवा सँगसँगै नाफा पनि होइन, त्यही मुनाफा हुन्छ भनेरै हामीले चाहिँ सरकारलाई कर तिर्नुपर्ने इत्यादिहरू छन्। त्यो भएको हुनाले अब यो चाहिँ एउटा व्यावसायिक हो भनेर उहाँहरूले यदि हेर्नुभएको हो भने त्यो गलत हो। यदि होइन, निजी विद्यालयहरूले चाहिँ हामीलाई चाहिँ समग्र शिक्षालाई चाहिँ यसले ठुलो टेवा पुर्याएको छ। अहिले यो परिस्थितिमा सरकारी विद्यालयहरूमा चाहिँ शिक्षक कर्मचारीहरू दिन नसकेको परिस्थितिमा पनि यसले धानेको छ भनेर हेर्ने हो भने चाहिँ यो गलत दृष्टिकोणले हेरिएको छ। यसलाई चाहिँ नि समान दृष्टिकोणले हेरिनुपर्छ भन्ने मलाई लाग्छ। विधानमै चाहिँ नि, संविधानमै चाहिँ उल्लेखित छ कि हरेक विद्यार्थीहरू, हरेक नागरिकहरू चाहिँ समान हुन् भनेर लेखिएको हुनाले त्यसलाई पनि फलो गर्नुपर्छ गभर्मेन्टले जस्तो लाग्छ।
यो अधिकांश अभिभावकले सरकारी विश्वविद्यालयहरूप्रति, विद्यालय शिक्षाप्रति त्यति धेरै भरोसा गर्ने गरेको पाइँदैन। अभिभावकको पहिलो रोजाइ निजी विद्यालय हुन्छ। यसो हुनुमा सरकारले जुन बजेट छुट्याउने कुरा त छँदैछ, अभिभावकको विद्यार्थीको रोजाइमा निजी विद्यालय किन पर्छ?
यो यस्तो भयो हजुरको, निजी भनेको त्यो सोलो डिसिजन हुने भयो होइन। त्यसलाई चाहिँ टिचरहरू राख्दा पनि आफ्नो ढङ्गले अब कतिपयको प्रक्रियाहरू फरक फरक हुन्छ। विज्ञापन निकाल्छन्, अनि लिखितबाट निकाल्नुपर्छ, अनि मौखिकबाट पास गर्नुपर्छ, त्यस पछाडि क्लासको पर्फर्मेन्सबाट पास गर्नुपर्छ, अनि राखिन्छ। त्यति गर्दा पनि त्यहाँको प्रिन्सिपलले, त्यहाँको बोसले, त्यहाँको म्यानेजमेन्टले भनेको कुराहरू मानेन, विद्यार्थीहरूले जुन ढङ्गबाट सिक्नुपर्ने हो सिक्न सकेन अथवा सिकाउन सकेन भने त्यो टिचरलाई तुरुन्तै फायर गर्न सक्ने चाहिँ उनीहरूको अधिकार हुन्छ। उनीहरूले त्यो ढङ्गबाट पनि जान्छ, एचआरले त्यसरी पनि हेरिराखेको हुन्छ। त्यस कारणले टिचरहरू अलिकति डराउँछन्, अपडेट भएर जान्छन्। अनि ट्रेनिङको कुरा गर्ने हो भने त अब सरकारी टिचरहरूलाई अत्यन्तै ट्रेनिङ दिएको छ, जहाँ चाहिँ निजी विद्यालयहरूका टिचरहरूलाई समावेश गरिँदैन होइन। कुनै कुनै नगरपालिकाहरूले अहिले गर्न थालेको छ, काहीँ काहीँ कतै कतै छिटफुट मात्रै, नत्र हो भने सिङ्गो स्कुलले नै आफ्नो खर्चमा ट्रेनिङ दिने, करिकुलमका ट्रेनिङ दिने, पेडागोजीको ट्रेनिङहरू दिने, अनि सिलेबसहरू बनाउने, त्यस पछाडि त्यो चाहिँ नि पाठ्यभारको आधारमा चाहिँ नि क्लासमा पढाउने, कति घन्टामा कति बच्चालाई सिकाउनु पर्ने थियो र बच्चाले सिके कि सिकेनन् त्यो चाहिँ सिधै उसले प्रत्यक्ष रूपमा हेर्न सक्छ र उसले चित्तबुद्ध भएन भने फायर गर्न सक्छ। एउटा निजी विद्यालयमा क्वालिटी आउँछ त्यसो गर्दा, र क्वालिटीको कारणले विद्यार्थीहरूको अभिभावकको रोजाइ निजीतिर गएको। अब उतापट्टि हेर्ने हो भने उहाँहरू अब लोकसेवा आयोगबाट वास्तवमा भन्ने हो भने निजी विद्यालयमा भएको भन्दा पनि राम्रा राम्रा टिचरहरू उहाँ गएका हुन्छन् कि क्वालिफाइड एकदमै तपाईँको चाहिँ लिने
क्वालिफाइड क्षमतावान शिक्षक सेवाले लिने इक्जाम परीक्षा पास गरेर।
गएका हुन्छन्। बाँकी रहेका नै हामीले बनाएको हो। क्षमता त उनीहरू त्यहाँ गएको भन्दा राम्रो क्षमता बनायौँ होला हामीले पछिल्लो समयमा, तर सुरुमा हेर्ने हो भने राम्रो राम्रो क्रिम टिचरहरू त्यहाँ गएका हुन्छन्। त त्यहाँ गइसके पछाडि स्थायी रूपमा काम गरिसकेपछि दुईवटा समस्या छ त्यहाँ, तिनटै समस्या भनौँ न। एउटा सेक्योर भयो उनीहरू, मलाई कसले निकाल्न सक्छ, म त स्थायी हो।
हजुर
अर्को चाहिँ हायर एन्ड फायर छैन, समस्या भयो टिचरमा हो भने त तुरुन्तै फायर गर्न सक्नु पऱ्यो नि।
हजुर।
अर्को के छ भने अब यो परिवर्तन त गर्न सक्दैन होला, यदि चाह्यो भने संविधान त परिवर्तन गर्न सक्छ, यी सामान्य कुराहरू परिवर्तन गर्न सक्छन्।
होइन सर, आफैमा प्राचार्य विभिन्न शिक्षालयहरूको नेतृत्व गरिराख्नु भएको छ। त्यति मात्रै नभइकन सिङ्गो निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनको केन्द्रीय कमिटीको महासचिव पनि हुनुहुन्छ। अर्को हिसाबले भन्ने हो भने शिक्षकहरूको समेत यहाँ आफैमा नेता। यो सार्वजनिक शिक्षा यो तरिकाले हेर्नुमा अथवा गुणस्तरीय छैन भन्नुमा अथवा अभिभावकको जुन खालको भरोसा छैन नि, यो समस्या ठ्याक्कै कहाँनिर छ? शिक्षकहरूमा अथवा सार्वजनिक संयन्त्रमै समस्या हो?
संयन्त्रमै छ समस्या एउटा। त्यो संयन्त्र चाहिँ स्ट्रिक्ट गर्ने हो भने टिचर त आफै बन्छ। तपाईँको सरकारी स्कुलमा जाँदाखेरि अब यो सार्वजनिक ठाउँमा मैले बोल्न त नहुने हो, तर सबै यो समस्या छतसुल्ल भएको हुनाले यो नयाँ समस्या होइन, पुरानै समस्याहरू हुन्। तपाईँको टिचरहरू मातेर क्लासमा गएको पनि प्रशस्तै छन्, त्यो त युट्युबतिर जता पनि देखिन्छ, हामीले त प्रत्यक्ष देखाएको छौँ गएर। हेड सरकै चाहिँ नि अफिसमा चाहिँ नि बोतलहरू देखिएका छन्, त्यो खोइ त त्यहाँ एक्सन लिएको एउटा त्यो। अर्को यिनीहरूको सरुवा छ नि, सरुवाको सिस्टमै छैन।
हजुर
यदि भने जस्तो टिचरले चाहिँ नि काम गरेन भने त्यसलाई सरुवा गर्नुपर्छ, सरुवाको सिस्टम छैन एउटा।
हजुर।
अर्को कुरो राजनीति संरक्षण छ त्यहाँ होइन, जसरी शिक्षक सङ्गठन, शिक्षक सङ्घ छ नि, तैँले त्यस्तो भनिस् भने तँलाई चाहिँ म सरुवा गर्छु, मेरो त माथि छ भन्ने जुन एउटा घमण्ड छ टिचरहरूमा, त्यसको परिणाम पनि सरकार यो सार्वजनिक विद्यालयमा गुणस्तरहीन हुँदै गएका। तर सबै त्यस्तो होइनन्, कतिपय स्कुलहरू सरकारी स्कुलहरू यस्ता छन् जहाँ भर्ना लिन पनि पाइँदैन, जहाँ भर्ना गर्न पनि पाइँदैन।
अहिले पछिल्लो समय त्यस्ता खालका सामुदायिक विद्यालयको सङ्ख्या बढ्दो क्रममा छ।
होइन, पहिले पनि थिए, होइन पहिले पनि थिए। अझ हाम्रो पालामा हेर्ने हो भने त धेरै स्कुलहरू त्यस्ता थिए जहाँ भर्ना नै समस्या नभए पनि क्वालिटी अत्यन्तै राम्रो थियो। त्यहाँ चाहिँ अब त्यो बेलामा अब अलिकति फरक ढङ्गबाट ट्रिट गरिन्थ्यो त्यहाँको सरहरूले, हेड सरहरूले। अब बच्चाहरूलाई भनेको नमान्दाखेरि अब त्यतिखेर कल्चर पनि त्यस्तै थियो होइन, त्यहाँ चाहिँ दण्डको एउटा सिस्टम थियो। अब अहिले आएर त दण्डको सिस्टम नभए तापनि त्यो हेड सरहरू यस्ताहरू छन्, जस्तो टिचरहरू यस्तो टिम बनाउनु भएको छ उहाँहरूले सार्वजनिक स्कुलहरूमा। कतिपय स्कुलहरू त त्यो औँलामा गन्न मात्रै सकिन्छ, ती स्कुलहरूलाई हेरेर त्यसलाई मोडलको रूपमा लिएर अरू स्कुलहरूले फलो गर्न सक्छन् कि होइन। त्यहाँ कसरी त्यसरी राम्रो भयो, कसरी विद्यार्थीको आकर्षण बढ्यो, कसरी गुणस्तरीय शिक्षा चाहिँ सोसाइटीमा पुग्यो, कसरी रिजल्ट राम्रो भयो भन्ने कुरा त अरूले पनि त इन्क्वायरी गर्नु पऱ्यो, चासो त लिनु पऱ्यो नि होइन।
यो यहीँनिर सर, जस्तो हामीले सरकारी सार्वजनिक शिक्षालयको बारेमा अभिभावकको त्यति चासो नभएको कुरा गरिरहँदाखेरि निजी शिक्षालयहरूप्रति सिङ्गो अभिभावक, विद्यालय, सिङ्गो समाज नै एउटा भरोसा गर्नु, विश्वास गर्नुको मुख्य कारण चाहिँ के हो?
शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ, राज्यले निःशुल्क गराउनुपर्छ भन्ने जुन संविधानमा छ, जुन कुराहरू छ, त्योसँग अलिकति प्रभाव परेको हो यो।
हजुर।
प्राइभेट स्कुलले पनि निःशुल्क दिन सक्ने हो भने त्यो कम हुँदै जान्छ, त्यो हेर्ने दृष्टिकोण कम हुँदै जान्छ। त्यो त एउटा चाहिँ पेरेन्ट्सले दुःख गरेर कमाएको पैसा पनि पे गर्नुपर्छ उसले पढाउनको निमित्त, नसक्दाखेरि त्यो स्कुलै चल्दैन। त्यसले प्रभाव पार्ने भनेको त टिचरहरूलाई प्रभाव पर्न सक्छ, घरबाट तिर्न सक्दैन, उसका पनि छोराछोरी जान परिवार हुनसक्छ होइन। त्यसले गर्दा लिएर दिने होइन, घरबाट दिने, टिचरलाई खुवाउने, अरू मटेरियल्सहरू किन्ने, यदि बाँकी रह्यो भने त्यो नाफा हुने, नाफाको 25% तिर्ने, बाँकी पैसा चाहिँ उसको हुन्छ। भनेपछि यो व्यवसायसँग पनि जोडिएको छ, सेवा सँगसँगै व्यवसायसँग पनि जोडिएको छ। त्यही कारणले उसले शुल्क लिन्छ निजी विद्यालयले। त्यो शुल्क जब लिन नलिने गरी शुल्क फ्री गराउन सक्छ नि, त्यो गराउने भनेको हामीले भौचर सिस्टमको पहिलेदेखि कुरा उठाएका छौँ नि त।
हजुर।
यदि सरकारले एउटा बच्चाको टाउकोमा 36, 40-42 हजार रुपियाँ पर्छ क्या वर्षको, त्यो 40-42 हजार रुपियाँ पैसा एउटा विद्यार्थीलाई दिने हो भने उसले थपेर राम्रो स्कुलमा पढ्न पनि सक्छ। अथवा त्यस्ता प्राइभेट स्कुलहरू पनि छन् जहाँ चाहिँ वर्षमा 10-12 हजारमा पढाउने प्राइभेट स्कुलहरू पनि छन्, 10-12 हजारमा पढेर बाँकी पैसा बचाउन पनि सक्ने भयो। यदि त्यो सिस्टममा जाने हो भने यो बिस्तारो हेर्ने दृष्टिकोण, यहाँले भन्नुभएको जुन सोसाइटीले हेर्ने दृष्टिकोण, अभिभावकले हेर्ने दृष्टिकोण, यो घट्दै जान्छ।
निजी शिक्षालयहरूमा, विद्यालयहरूमा पनि शुल्कको कुरा गर्ने हो भने निकै ठुलो अन्तर छ शुल्कमा। सार्वजनिक शिक्षामा शुल्क असाध्यै न्यून छ, सरकारले निःशुल्क गरेको छ। एउटा अभिभावकले आफ्नो बच्चाको उज्जवल भविष्य, सुन्दर भविष्य बनाउनको लागि कुनै विद्यालय रोज्नु पर्यो, त्यो चाहे सरकारी होस् अथवा निजी शिक्षालयहरू, मुख्य कुरा के के कुरालाई ख्याल गर्नुपर्छ
अब
विद्यालय रोज्दाखेरि, छनौट गर्दाखेरि?
ठिकै छ, यसलाई चाहिँ म त्योभन्दा अगाडि अलिकति एउटा कुरा के जोड्न चाहन्छु भने अघिको शुल्कैको कुरासँग, अनि त्यस पछाडि फेरि यो सब्जेक्टमा आउँला। निःशुल्क शिक्षा भनिरहँदा अहिले अङ्ग्रेजी माध्यमको नाममा गभर्मेन्ट स्कुलले पैसा लिन पाउँछ?
सानोतिनो शुल्क त उठाइराखेका छन्।
त्यो चाहिँ त्यसै उठाइराखेको छ। अर्को उनीहरूको त्यो अकाउन्ट नै बेग्लै छ, तपाईँको त्यहाँ शिक्षा नै दुई खाले छ। सानोतिनो उठाएर जुन वार्षिक शुल्क उठाएर अनि केही सामान्य पैसा उठाएर पढाउने नेपाली शैलीको जुन ढङ्गबाट छ, त्यतापट्टि एउटा यदि अङ्ग्रेजी माध्यमबाट पढ्छस् भने महिनाको तैँले यति पैसा तिर्नुपर्छ भनेर खुले आम पैसा लिएर चाहिँ पढाइराखेका छन्। त्यो पैसाको हिसाब किताब पनि छैन, न गभर्मेन्टले छ
त्यति नगर्ने हो भने त सरकारी शिक्षालय विद्यालयहरू विद्यार्थी सङ्ख्याको अभावमा बन्द हुने स्थितिमा पुग्छन्।
होइन। त्यो त हो, त्यसैको निमित्त त हामीले चाहिँ होल चेन्ज गर्नुपर्छ भनेको त होइन, एजुकेसनमा चेन्ज ल्याउनुपर्छ भनेको कारण त्यही त हो नि। यदि बन्द हुन्छ भन्दैमा फेरि सरकारले र प्राइभेटले लिनु त स्वाभाविक कुरो हो होइन, उसलाई त के अरे सरकारले नै चाहिँ अधिकार दिएको हो। तर सरकारी स्कुलमै चाहिँ त्यो पैसा लिएर शिक्षा दिन्छु भन्नु ठिक हो कि होइन? र अहिले पछिल्लो समयमा जो आश गरेर त्यो क्षेत्रमा गएका थिए अङ्ग्रेजी माध्यमबाट पढ्नको निमित्त, त्यहाँ चाहिँ उनीहरूले गुणस्तर नभेटेर फेरि फर्किन थालिसकेको परिस्थिति छ एउटा त्यो। अब यहाँले सोध्नुभएको कुरा प्राइभेट, अब त्यसरी तपाईँको पहिलो कुरो त विद्यार्थीहरूले अभिभावकहरूले हेर्दा झट्ट हेर्दा चाहिँ इन्फ्रास्ट्रक्चरै हेर्दो रहेछ, तर त्योभन्दा पहिले चाहिँ भित्रको सफ्टवेयर हेर्नुपर्छ भन्छु म चाहिँ। के एउटा सामान्य खालको बिल्डिङमा, सामान्य खालको छाप्रोमा पनि राम्रो खालको क्वालिटी दिन सक्छ, तर एउटा विशाल भवनभित्र त्यो क्वालिटी नहुन सक्छ।
भनेको शिक्षक शिक्षिका, त्यहाँ पठन पाठन हुने कुराहरू, गुणस्तरीयताका कुराहरू, यहाँले सफ्टवेयर भनेर यी विषयहरूलाई भन्दै हुनुहुन्छ, अतिरिक्त क्रियाकलापका कुराहरू होलान्।
त्यही सफ्टवेयर भनेकै त्यही हो, एकदमै त्यहाँभित्रको कुराहरू यही नै हो। सफ्टवेयर भनेकै टिचरहरू कतिको मोबिलाइज हुन्छन्, टिचरहरूले कतिको मेहनत गरेको हुन्छ। तपाईँको हेरौँ न हामी एउटा चाहिँ नि जस्तो बिएड पढ्दैछ अथवा एमएड गर्दैछ भने त्यसलाई चाहिँ प्र्याक्टिकलको लागि एक महिना छुट्याइएको हुन्छ। त्यो विद्यार्थी टिचरको रूपमा प्र्याक्टिस गर्न गएको हुन्छ एक महिना, त्यो एक महिनाभित्रसम्मको गतिविधि हेर्नुहोस्, प्राइभेट स्कुलको भन्दा राम्रो उसले चाहिँ प्रोजेक्ट वर्कहरू तयार गरेर, प्रेजेन्टेसनहरू तयार गरेर, होइन, प्लानिङहरू तयार गरेर विद्यार्थी सामु पुग्छ। यदि त्यो हरेक सार्वजनिक स्कुलमा हरेक टिचर त्यो ढङ्गबाट जाने हो भने चुनौती छ निजी विद्यालयहरूलाई।
यो विषयमा जुन सफ्टवेयरको कुरा गऱ्यौँ, सबै निजी विद्यालयहरू सक्षम छन्?
गुणस्तरीयताको कुरा गर्दाखेरि
अब यस्तो यदि सक्षम भएन भने त उसको पछाडि त चुनौती छ नि त। विद्यार्थीहरू अर्को स्कुलमा गइहाल्छन्, टिचरलाई तलब खुवाउन सक्दैन, घर भाडा तिर्न सक्दैन, ऊभित्र चुनौती छ। चुनौती भएको हुँदा अहोरात्र खर्च उसको आफ्नो स्कुल राम्रो बनाउनको निमित्त। विद्यार्थी टिचरले काम राम्रो गरेन भने अर्को टिचर ल्याउँछ, ट्रेनिङ गराउँछ, होइन, अङ्ग्रेजी बोल्न सक्ने विद्यार्थी टिचरहरू नियुक्ति गर्छ। त्यो चाहिँ उसको आफ्नो विद्यालयलाई चाहिँ नि चुस्त दुरुस्त मजबुत बनाउनको लागि पनि, सोसाइटीमा मन जित्नको लागि पनि, गुणस्तर एजुकेसन दिनको लागि पनि र रिजल्ट दिनको लागि पनि ऊ चाहिँ अहोरात्र खर्च र फाइनली त्यसको स्कुल बच्छ। तर यहाँले भने जस्तो सबै स्कुलहरू त्यस्ता छैनन्। कतिपय स्कुलहरू सरकारी स्कुलहरूभन्दा पनि गए गुज्रेको स्कुलहरू पनि छन्, केही स्कुलहरू देखिन्छन् नि। तर पनि त्यो जहाँ त्यस्ता स्कुलहरू छन् त्यहाँको सरकारी स्कुल चाहिँ त्योभन्दा पनि कमजोरी अवस्थामा भएको हुनाले त्यहाँको अभिभावकको छनौट चाहिँ प्राइभेट स्कुलमा भएको हो।
अब निजी विद्यालयहरूले शिक्षाको गुणस्तरीयता दिने कुरामा सम्झौता गरिँदैन भन्छन्, हामीले गुणस्तरीय शिक्षा प्रदान गरेका छौँ पनि भन्छन्, तर त्यसको बदलामा अभिभावकसँग अभिभावकले घुँडा टेक्ने गरी प्रत्येक वर्ष जस्तो शुल्क बढाएर आफ्नो मनपरी तरिका लिइराखेको पनि छ। यो कुरालाई नकार्न त सकिँदैन।
एकदमै एकदम राम्रो क्वेसन यो चाहिँ। तर मान्छे के छ भने नि यहाँ अहिले अब पहिले जिल्ला शिक्षा कार्यालय थियो, अहिले अब स्थानीय तहमा आएको छ,
यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सबै जिम्मा जति स्थानीय पालिकालाई दिएको छ।
हो स्थानीय तहमा दियो। अनि स्थानीय पालिकाभित्र चाहिँ त्यहाँ एउटा शिक्षा समिति भन्ने छ। यो कुरो हरेक विद्यालयले जस्तो चारवटा वर्गका छन् विद्यालय, क ख ग घ,
हजुर, अझ 5वटा नसम्म।
त्यो अहिले पाँचौँमा आउँछ, अर्को चाहिँ त्यो विशिष्ट श्रेणीको भन्छ। अहिले क ख ग घमा मात्रै जाउँ हामी, चारवटा श्रेणी।
हजुर,
यो चारवटा श्रेणीले कति पैसा लिने, घले कति लिने, खले गले कले कति लिने, त्यो पहिले नै फिक्स भएर आएको हुन्छ। पहिले नै यति लिने भनेर कतिपयले त्यति पनि लिन सकेको छैन, जो सरकारले यति लिन सक्छ है भनिराखेको हुन्छ। र उसले फी बढाउने बेलामा त्यहाँ चाहिँ नि विद्यालय व्यवस्थापन समितिको बैठक बसेर शुल्क प्रस्ताव पेस गर्छ पालिकामा, अनि त्यहाँले उसले चाहिँ स्वीकृति दिए पछाडि मात्रै पैसा उठाउन पाउँछ। यसको च्याप्टर सिद्धियो। यो कुरो बुझ्न जरुरी छ।
भनेको त्यो शिक्षा समिति जुन हुन्छ त्यसमा स्थानीय तहका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अभिभावक लगायतका व्यक्तिहरूको समिति हुन्छ।
ले हो समिति हुन्छ, त्यहाँ चाहिँ नि शुल्क प्रस्ताव राखिन्छ, गरिन्छ र त्यो चाहिँ नि पालिकामा जान्छ। पालिकाले चाहिँ त्यसलाई स्वीकृति दिए पछाडि अनि पैसा उठाउन सक्छ। यो भनेको क ख ग घलाई भयो। हेर्नु है, तपाईँको अहिले कतिपय स्कुलहरूमा त तोकेको पैसा पनि उठाउन सकेको छैन। अब अर्को विशिष्ट श्रेणीको छ एउटा, त्यसले चाहिँ के गर्छ भने अभिभावकको 2/3 हामी यति पैसा लिन्छौँ भनेर त्यहाँ निर्णय गर्ने बित्तिकै त्यो पास हुन्छ। चाहे त्यहाँ 50,000को कुरो होस् महिनाको, चाहे 1 लाखको कुरो होस्, चाहे 2 लाखकै किन नहोस्, त्यो त्यहीँभित्रको अभिभावकहरूले निर्णय गर्ने कुराहरू।
हजुर,
समस्या कहाँ छ यहाँ? अब उहाँहरूले तपाईँको चाहिँ मानौँ एउटा चाहिँ ल महिनाको 50,000 पैसा लिने एउटा स्कुल छ होइन, इन्फ्रास्ट्रक्चर पनि विशाल छ। अहिले त सरकारी स्कुलहरू पनि विशाल विशाल भव्य भव्य बनेका छन् होइन सरकारी पैसामा, तर त्योभन्दा पनि विशाल भवनहरू बनाएका छन्, क्लासरुमहरू त्यही अनुसारको छन्, सबैमा एसी जडान गरेका छन्, जाडोमा तातो हुन्छ है, परैबाट चाहिँ मन्दिरमा पसे जस्तो वातावरण छ त्यहाँ, क्यान्टिन त्यस्तै छ, 5 स्टार लेभलको चाहिँ क्यान्टिन जस्तो, खाने बस्ने सुविधा त्यस्तै छ, तपाईँको बफे सिस्टम राखेको छ, खाजा खानु पऱ्यो भने दसौँवटा आइटम हुन्छ होइन, खाना खानु पऱ्यो भने त्यस्तै आइटम हुन्छ। उसले दिन पनि त्यसरी नै दिएको छ, क्लासभित्र पनि त्यही ढङ्गबाट दिएको छ। टिचरहरू हेर्ने हो भने लाख रुपियाँभन्दा घटेका टिचरहरू कम्ती छन्, कमै छन् त्यहाँ। त्यो लाख रुपियाँ, 1.5 लाख रुपियाँ अथवा 50,000 रुपियाँ जसले तिरेर चाहिँ जो टिचरहरू ल्याइन्छ त्यो टिचरको गुणस्तर पनि हेरौँ न, त्यो टिचरको चाहिँ एकदमै पर्फेक्ट टिचरहरू हुन्छ र उनीहरूले दिने एजुकेसन पनि त्यही अनुसारको हुन्छ र फाइनल्ली जोसँग पैसा राम्रो छ उसले त्यही स्कुल छान्छ।
मैले शुल्ककै विषयलाई अलिकति जोडेँ। जुन स्थानीय तहको कुरा गऱ्यौँ, सबै स्थानीय तहले एउटा निर्देशिका पनि बनाउन सकेका छैनन्। स्थानीय तहले निर्देशिका बनाएका छन् भने पनि शुल्क वृद्धिको लागि प्रत्येक वर्ष शुल्क वृद्धि निर्धारण समिति भनेर पनि गठन गर्नुपर्ने भन्ने ऐन छ, कानुन छ, त्यो खालको व्यवस्था गरिएको छ। तर विद्यालयहरूले आफू खुसी पुरानो जुन एउटा दर रेट छ शुल्कको कुरा, त्यसमा आफू खुसी शुल्क वृद्धि गर्दै त गइराखेका छन् प्रत्येक वर्ष।
त्यो आफू खुसी गएका छन् जस्तो लाग्दैन मलाई। पहिले जिल्ला शिक्षा कार्यालय हुँदा त तपाईँको चाहिँ नि होल जिल्लाभरि उसले हेरेर नियमन गरिराखेको थियो। अहिले त पालिका स्तरमा आइसकेपछि त्यो उसको अन्डरमा ओडा छ हेर्नुहोस् होइन, त्यो त तुरुन्तै कहाँ त्यो के भयो, कसरी त्यो समस्या आयो भनेर फाइन्ड आउट गर्न
अब अहिले यसै पटक पनि यो शैक्षिक सत्र 2080 मा पनि विभिन्न सञ्चार माध्यममा त यस्ता खालका कुराहरू आए, निजी विद्यालयहरूले मनपरी तरिकाले चाहिँ शुल्कहरू उठाइराखेका छन् भन्ने कुरा।
अहिले चाहिँ त्यो आएको छ। अहिले चाहिँ पहिलेको तुलनामा लास्ट इयर यो this year त्यस्तो खालको मनपरी शुल्क असुली राखेको छ भन्ने खालको न्युजहरू एकदमै कम्ती आएको छ होइन। तर मनपरी मैले अघि भनिहालेँ नि, मनपरी शुल्क लिन नै पाउँदैन क्या उसले, तपाईँको त्यहीँ नै बाँधिहाल्छ। मैले जुन अघि यहाँलाई रिक्वेस्ट गरेँ नि, जुन आग्रह गरेँ नि, त्यो चाहिँ नि पालिकासँग जोडिएको हुनाले पालिकाले स्वीकृति नदिकन उसले उठाउनै पाउँदैन। त्यसले गर्दा पालिकाले
शुल्क निर्धारण गर्दा सरहरूले कतिको प्रभाव पार्नुहुन्छ सर? सरहरूको एउटा जुन व्यक्तित्व, समाजले हेर्ने दृष्टिकोण, एउटा शिक्षा क्षेत्रमा नेतृत्व गर्ने व्यक्ति भनिसकेपछि अर्को आर्थिक हिसाबले पनि स्थानीय तहका जनप्रतिनिधिहरू अथवा विभिन्न स्टेक होल्डर्सहरूलाई यहाँले प्रभाव पार्नुहुन्छ?
त्यस्तो प्रभाव पार्नु पर्दैन, प्रभाव पार्दैनन् पनि मानिसहरूले होइन। उनीहरूको चाहिँ के हो भने त्यो स्पष्ट अब त्यो मुलुकमै देखिने समस्याहरू हुन् नि, कतिपय महँगी वृद्धिको कुराहरू छन् होइन। अनि महँगी वृद्धि हुने बित्तिकै भनेको अब टिचरहरू त्यो पैसामा काम गर्दैनन्, घरबाट त्यसरी नै बढ्छ होइन। अनि अरू मटेरियल्सहरू नै किन्ने कुराहरू त्यसरी नै बढ्छ। अब हेरौँ न, हिजो चाहिँ तपाईँको चाहिँ नि 500 रुपियाँ लिएर एउटा विद्यार्थीलाई पढाउँथ्यो होला, आज फी बढेर त्यो 3,000 रुपियाँ पुग्यो होला। तर त्यतिखेर एउटा बस हेर्ने भने 8-9 लाख रुपियाँमा आउँथ्यो, आज 46 लाख रुपियाँ पर्छ। हुन त त्यही नै डिजल चाहिँ तपाईँको त्यतिखेर चाहिँ नि 60-62 रुपियाँमा आउँथ्यो होला, आज तपाईँको चाहिँ के अरे 180 कता पुगिसक्यो होइन, 60-70 कता पुगिसक्यो। यो विविध कारणले जस्तो एउटा चाहिँ नि पेन किन्दाखेरि हामी चाहिँ नि 5 रुपियाँमा चाहिँ एउटा फाउन्टेन पेन किन्थ्यौँ, आज त्यो गएर चाहिँ 150 रुपियाँ पुगिसक्यो। यी विविध कुराहरूले गर्दाखेरि जस्तो एउटा किताब किन्नु पऱ्यो भने हिजो तपाईँको चाहिँ 10 रुपियाँ 20 रुपियाँमा आउँथ्यो नि हिजोका दिनहरूमा होइन, 15-20 वर्ष अगाडि हेर्नु भने आज त्यही किताब 400 450 पुगिसक्यो
यहाँको विविध कारणले गर्दाखेरि महँगीले आकाश छोइराखेको छ।
छैन। त्यसले गर्दा यता पनि वृद्धि गर्छ।
विद्यार्थीसँग विद्यालय सञ्चालकहरूले अहिलेको समय अनुसार महँगी अनुसार शुल्क लिइराखेका छन्, तर बिचरा अभिभावकको न त्यो शुल्क तिर्ने सामर्थ्य छ, हैसियत छ, न आर्थिक उपार्जनका कुराहरू बढेका छन्। यो मार त अभिभावकलाई पर्छ।
उहाँहरूको चाहिँ जस्तो सोसाइटीमा हेर्ने हो भने विभिन्न किसिमको वर्गहरू छ क्या अभिभावकमा, त्यही वर्ग अनुसारको स्कुलहरू खुलेका छन्।
हजुर,
जस्तो तल्लो स्तरको अभिभावकहरू हुन्छ जसले चाहिँ दिनभरि काम गरेर पैसा ल्याउनुहुन्छ, तर उसले निजी विद्यालयमै पढाउन खोजेको छ नि, त्यो घ वर्गको स्कुलहरू हुन् कि त्यहाँ सामान्य पैसा लिएर उसले पढाउँछ, 500 1000 पैसा लिएर पढाउँछ उसले, ऊ त्यहीँ पढाउन सक्छ। त्यस्तै गरेर त्योभन्दा अलिकति आर्थिक स्थिति अलिकति थोरै राम्रो भएकोले त्योभन्दा थोरै महँगोमा जान्छ। हेर्ने हो भने जस्तो अब नेपाल सरकारको कर्मचारीहरूकै विद्यार्थीहरू हेर्ने हो भने अब क वर्गको स्कुलमा पढ्लान् होइन, उहाँहरूको त त्यो पेइङ गर्ने कपासिटी पनि त छ। त्यही कारणले वर्ग अनुसारको चाहिँ स्कुलहरू खोलिएको हुन्छ एउटा। अर्को कुरो अभिभावकहरूले छनौट गर्न सक्ने ठाउँ पनि छ, उहाँहरूसँग त्यो अधिकार पनि छ होइन। जस्तो उहाँहरूले चाहिँ मैले सक्दै सकिनँ भन्ने हो भने त सरकारी स्कुलहरू छ त, निःशुल्क पढाउने ठाउँ पनि त छ नि त्यहाँ। अब सरकारी स्कुलले निःशुल्क पढायो भनेर फेरि स्कुलले त प्राइभेट स्कुलले त फेरि त्यो गर्न सक्दो रहेन रहेछ। तर कुरो के चाहिँ हो भने जस्तो अहिले भर्खरै हामीले के गरेका छौँ भने यो यहाँले पनि न्युज सुनिराख्नु भएको छ नि, कतिपय पालिकाहरूले चाहिँ सरकारी कर्मचारीका विद्यार्थीहरू अनिवार्य रूपमा सरकारीमै पढाउनु पर्छ भन्छ नि।
सरकारी विद्यालयमा पढ्नु पर्यो। संसदमा कुरो उठिराखेको छ यो विषयमा।
त्यो उठ्न चाहिँ उठेको छ, तर त्यो त संविधान हेर्नु पऱ्यो नि। संविधानमा के भनेको छ, राइट टु चोइस, के बच्चाहरूले पढ्न पाउने अधिकार छ उनीहरूमा। फेरि म चाहिँ त्यो स्कुलमा पढ्छु, म त्यहाँ पढाउँछु भन्न पाउँछ क्या उसले, नत्र भने त त्यो त भोलि चाहिँ केस लाग्यो भने पनि उनीहरूकै पक्षमा फैसला हुन्छ। त्यो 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 बुझी बुझी त पचाएर पनि जानु भएन क्या मानिसहरू। त्यसले गर्दाखेरि त्यो परिस्थितिमा विद्यार्थीले अथवा विशेष गरेर अभिभावकले होइन, उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ नि आफ्नो चाहिँ नि कपासिटीभन्दा बढी फिल गर्नुभयो भने उहाँहरूले त्यो छान्न सक्नुहुन्छ। तर बच्चाहरूले चाहिँ म त्यहाँ पढ्दैछु म त्यहाँ पढ्न चाहन्छु भन्यो भने जबरजस्ती अर्कोमा पढाउन पाइँदैन। त्यो चाहिँ संविधानले रोक लगाएको छ। त्यो कुरो बुझ्नु जरुरी छ।
हामी यही श्रृङ्खलामा सर अलिकति यो जुन निकै पहिलादेखि सरकारले विभिन्न आयोग बनाउने पटक पटक प्रयास गर्ने जुन सङ्घीय शिक्षा ऐन भनेर कुराहरू चले, तर आजका दिनसम्म पनि नेपालमा एउटा शिक्षा कसरी अगाडि बढाउने भनेर एउटा सङ्घीय शिक्षा ऐन आउन सकेको छैन। कतिको नजिकबाट हेर्नु भएको छ?
होइन, यो चाहिँ हामीले अब धेरै नजिकबाट हेरेको हो। सङ्घीय शिक्षा आउनुपर्छ भनेर पहल पनि गरेको हो। हामीले मात्रै होइन, समग्र शिक्षासँग सम्बन्धित हरेक मानिसहरूले यसलाई पहल गरेको छ। तर अब यो आफ्नो सरकार नै स्थायित्व सरकार छैन। हेर्नुहोस्, कहिले कहाँ के होइन, कहिले के समस्या हुन्छ, कहिले के हुन्छ, अब तयारी गरिराखेको हुन्छ, त्यो आउट हुन्छ, फेरि अर्को आउँछ, अर्कोले अब फेरि आफ्नो ढङ्गबाट चाहिँ नि त्यसलाई चाहिँ लागू गर्न खोजेको हुन्छ, आफ्नो इन्ट्रेस्ट अनुसार बनाउन खोजेको हुन्छ होला। अब त्यो चाहिँ त्यही समस्या छ, यो ढिलो भएको छ हुन चाहिँ।
कहाँ सबैभन्दा यो ढिलो हुनुमा जिम्मेवारी दोषीको?
अनि यो त अब मन्त्रालय नै हो, मन्त्रालय नै, अझ विशेष गरेर यो त मन्त्री परिषदबाट पास गर्नुपर्छ। हेर्नुहोस् होइन, मन्त्री परिषदमा अब लगेर पास किन भएन अथवा किन लगेन, लगेन भने मन्त्रालयको दोष भयो, लगेर पास भएन भने समग्र मन्त्री परिषदको दोष भयो एउटा।
हजुर,
अर्को कुरो, यसलाई दुई चार समय केही समय ढिलो हुँदा पनि यो बिग्रेको छ जस्तो मलाई अहिले चाहिँ आएर लागिराखेको छैन क्या। किनभने स्थानीय तहमा शिक्षा आइसके, अब सङ्घीय शिक्षा आइसकेपछि त यस्तो हाबी हुन्छ तपाईँको, जबकि हरेक ठाउँमा त त्यो छैन। सबै स्थानीय तहमालाई त म भन्दिनँ, तर धेरैजसो स्थानीय तहमा शिक्षा बुझ्ने मानिसहरू नै हुनुहुन्न। अब उहाँहरूलाई त्यो सबै चाहिँ नि शिक्षाको अधिकार दिइसकेपछि उहाँहरूले कसरी चलाउनुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ? बरु यो समयमा चाहिँ त्यहाँ चाहिँ शिक्षा बुझेका मान्छेहरू, विज्ञहरू चाहिँ यो बेलामा हायर गर्ने हो कि राख्ने हो कि सल्लाह लिने हो कि कमिटी बनाउने हो कि, त्यो ढङ्गबाट खेल्नलाई पनि त सक्ने भयो नि त। तथापि समग्र देशलाई हेर्ने हो भने सङ्घीय शिक्षा आउनलाई ढिलो भइसकेको छ। यसको दोषी चाहिँ उहीँ हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ।
प्याप्सनको भूमिका, जिम्मेवारी यहाँहरूको, यहाँहरू त शैक्षिक नेता, शिक्षाको नेताहरू हुनुहुन्छ।
हामीले प्रेसर दिने, हामीले प्रेसर दिने हो, छिटो गर्नु पर्यो, यो ढङ्गबाट गरौँ भनेर सल्लाह गर्ने हो। त्यसमा हामी कहीँ कतै पनि चुकेका छैनौँ। अब अस्ति भर्खरै चाहिँ एकजना शिक्षा मन्त्री हुनुभयो, गएर बधाई दिएको, अनि 3-4 दिन पछाडि चाहिँ भेट्ने भनेको थियो, त्यो भेट्नुभन्दा अगाडि उम्की त हाल्नुभयो। यस्तो छ परिस्थिति।
यो समग्र शिक्षालाई, शिक्षाको गुणस्तरलाई अगाडि बढाउनको लागि एउटा राज्य सरकार, अर्को निजी क्षेत्र, अभिभावक, विद्यार्थी त अब विद्यार्थी पढ्ने कुरा भयो। यसलाई सरले पछिल्लो झन्डै 2, 2.5 दशक, 3 दशकदेखि यो क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छ। यो व्यथिति आउनुमा, यो स्थिति आउनुमा सबैभन्दा ठुलो समस्या कहाँनिर देख्नुहुन्छ?
यो चाहिँ अब सबैजना राज्य भन्छन् है, यो त्यसमा अर्को नागरिक समाज पनि जोडिन्छ, त्यहाँ नागरिक समाज पनि जोडिनुपर्छ।
एउटा नागरिकको हिसाबले हेर्दाखेरि, बुझ्दाखेरि
अझ म एउटा यसैको मात्रै गल्ती छ भनेर म भन्दिनँ होइन, हामी सबैजना यसको जिम्मेवारी हुनुपर्छ, भागीदारी हुनुपर्छ। अलिकति बढी जिम्मा चाहिँ सरकारले लिनुपर्छ, बढी जिम्मा चाहिँ।
यहाँहरूले उत्पादन गरेका विद्यार्थीहरू सक्षम छन्?
सक्षम छन्,
त्यो जिम्मा काँध त पहिलो पटक त सरहरूको काँधमा आउँछ, किन भन्दा 12 वर्ष, 14 वर्ष, 15 वर्षसम्म यहाँहरूले जिम्मेवारी बोक्नु भएको छ।
सक्षम छन्। हामीले जुन करिकुलम दिएको छ नि, ठिक छ, जुन करिकुलम दिएको छ नि हामीलाई, त्यो अनुसार हामीले जुन ढङ्गबाट विद्यार्थीहरूलाई पढायौँ र उहाँहरू जुन ढङ्गबाट निक्लिनुभयो त्यो हामीलाई चित्तबुद्ध छ, हामी सक्षम छौँ। त करिकुलममै समस्या छ भने त त्यहाँ चेन्ज गर्नु पऱ्यो नि त, होइन?
तब यही
जीवन उपयोगीसँग जोडिएका शिक्षाहरूको कुराहरू आइराखेका छ नि त,
कतिको व्यवहारिक छ अथवा सैद्धान्तिक मात्रै हो कि?
होइन? त्यही त, यो जीवन उपयोगीसँग जोडिएको व्यवहारिक शिक्षा जुन कुराहरू आइरहेका छन् नि अहिले पछाडि, त्यो त करिकुलमबाटै सुधार भएर आउनुपर्छ के, होइन? नत्र भने करिकुलम त एउटा स्कुलले एउटा करिकुलम बनाउने, अर्को स्कुलले अर्को करिकुलम बनाउने, त्यो व्यथिति त हुनु भएन नि, त्यो त राज्यले दिँदैन पनि, होइन? तर आउने भनेको त्यही के अरे करिकुलम डिपार्टमेन्टबाटै आउने कुरा न हो। त्यो ढङ्गबाट पढाएको कुरामा हामी ठिक छौँ, तर त्यहाँ सुधार गर्नुपर्छ, त्यहाँ सुधार गरेर हामीलाई पठाउनु पर्यो। अहिले पछिल्लो समयमा जुन यो चाहिँ इन्टिग्रेटेड करिकुलमको कुराहरू छ नि, अब त्यो पनि मलाई लाग्छ प्र्याक्टिसमै निर्भर परिरहेको छ, त्यो पनि अहिले प्र्याक्टिकल्ली नै गइराखेको छ। त्यो चाहिँ यो चाहिँ एकदमै सही रहेछ, अब यसलाई चाहिँ नि लामो समयसम्म चलाउन सकिन्छ भनेर त्यो शिक्षा विज्ञले पनि भन्न सक्दैन। त्यो
यहाँहरूले 14-15 वर्षदेखि एउटा सानो शिशु बालकलाई 14-15 वर्षको समयसम्म काँधमा बोकेर आइराख्दाखेरि अब 12 कक्षा पढिसकेपछि परीक्षा दिन्छन्, बोर्ड परीक्षा, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिन्छ। तर अब विश्वविद्यालय लेभलमा पढ्ने बेलामा, अब साँच्चीकै मान्छे बन्ने बेलामा, यहाँहरूले काँधबाट झिक्ने बेलामा ऊ विश्वविद्यालयमा शिक्षा लिनबाट वञ्चित हुन्छ।
विद्यार्थीले भर्ना पाउँदैन। अघिल्लो पटकको 12 कक्षाको नतिजामा त हामीले त्यो देख्यौँ, झन्डै 3.75 लाख विद्यार्थीले परीक्षा दिएको ठाउँमा 52% विद्यार्थीले विश्वविद्यालय पढ्न नपाउने भनेर त्यो खालको कुराहरू आयो। कसले लिने यो जिम्मा?
यसपालि यसलाई सुधार गरेको छ। त्यो एनजी आउनेलाई फेरि पनि परीक्षा लिने र ब्याचलर्स पढ्नबाट वञ्चित नगराउने भन्ने जुन एउटा यसले ल्याएको छ नि,
तर विद्यार्थीको क्षमता कस्तो खालको छ भन्ने त एउटा गम्भीर प्रश्न हो नि सर।
त्यो चाहिँ हो। यही कारणले त तपाईँको 3 घन्टामा लेखेर 3 घन्टा परीक्षा लिएर विद्यार्थीको क्षमता चेक गर्न सकिँदैन भन्नुको कारणै यही हो क्या।
भनेको हाम्रो सिङ्गो परीक्षा प्रणाली संरचना गलत छ।
गलत छ, त्यहीँ गलत छ। यदि तपाईँको चाहिँ ब्याचलर्समा कसैले पनि वञ्चित हुन नपाउने हो भने त त्यो एनजी सिस्टमै हटाइनुपर्छ एउटा। अर्को कुरो एनजी भइसकेकोलाई अब त्यसलाई बिस्तारै घरलाई गर्न चाहिँ गभर्मेन्टले अहिले
पनि बीचमा त संशोधन गरिसक्यो यो कुरालाई, तर यस्ता खालका कुराहरू त उठिरहेका छन्। तर साँच्चीकै विद्यार्थीको क्षमता परीक्षा लिँदाखेरि बीचमा कोभिडले गर्दाखेरि पनि केही समस्या आयो भनेर योसँग सम्बन्धित व्यक्तित्वहरूले भन्नुभयो, आफ्ना कुराहरू राख्नुभयो पनि विद्यालयतर्फबाट अथवा राष्ट्रिय परीक्षा बोर्डमै हुने कतिपय जिम्मेवार व्यक्तिहरूले पनि।
उठेर अनि
तर विद्यार्थी जति पछि भयो त्यति क्षमतामा गुणस्तर थपिँदै जानुपर्नेमा गुणस्तरहीन हुँदै गएको कुरा।
यो चाहिँ अब अहिले तपाईँको चाहिँ नि यो सामाजिक सञ्जालको पनि त्यत्तिकै चाहिँ नि जिम्मेवारी छ होइन। अब बच्चाहरूलाई इन्टरनेटबाट टाढा राख्न पनि सकिँदो रहेछ, यो चाहिँ अन्याय पनि हुँदो रहेछ। अब त्यसो भन्दैमा 24 घन्टा चाहिँ उहाँहरूको हातमा मोबाइल ल्यापटप दिन थाल्यो भने, विशेष गरेर विद्यालय स्तरमा है दिन थाल्यो भने त्यसले चाहिँ नि यहाँले भने जस्तो गुणस्तरमा कम आएकै छ। त्यसलाई अलिक पछिल्लो समयमा एउटा ठिक समयसम्म मात्रै ग्याजेट्सहरू दिने र त्यसलाई चाहिँ कसरी चलाउने, कसरी त्यसको फाइदा लिने भन्ने कुरा चाहिँ स्कुलबाट पनि र अभिभावकले पनि विद्यार्थीहरूलाई चाहिँ सही ढङ्गबाट उनीहरूलाई चाहिँ सल्लाह सुझावहरू दिने भन्ने कुरा आएको होइन, आएको। त्यसले गर्दाखेरि यो 2 वर्षदेखि यता चाहिँ अलिकति फेरि सुधार चाहिँ भएको छ। तर बच्चाहरूमा तपाईँको एटिच्युडको कुरा गर्ने हो भने चाहिँ यो सबै जस्तो युट्युबमा जे चाहे त्यही भेटिहाल्दो रहेछ होइन। त्यो एटिच्युडमा यति प्रब्लम छ, यति प्रब्लम छ। त्यसै कारणले त साइकोलोजिस्टहरू चाहिएको, काउन्सलरहरू चाहिएको होइन। पहिलेको जस्तो अब डन्डा लगाउने कुरो आउँदैन अहिले। अहिले त जति सक्दो सम्झाउने, फकाउने, फुलाउने त्यही मात्र हुन्छ। त्यसले गर्दाखेरि केही समय लाग्ला, यसले कोभिडले प्रभाव चाहिँ पारेको हो, केही समय लाग्ला, फेरि पहिलेको ठाउँमा चाहिँ विद्यार्थीहरू आउन सक्छन्
यो धेरै पहिला सुनिन्थ्यो सर, हामीले एसएलसी पढेको अथवा त्यति बेला तत्कालीन समयमा आइए बीए पढेको मान्छे पढाइको हिसाबले, विद्वताको हिसाबले, ज्ञानको हिसाबले असाध्यै क्षमतावान भन्ने सुनिन्थ्यो। तर पछि जति पछि गयो अहिले +2 पढेको विद्यार्थीहरूमा नैतिकता, संस्कार, अनुशासन अथवा किताबी ज्ञान पनि पहिलाभन्दा कमी हुँदै गएको भन्ने सुनिन्छ नि।
होइन।
भले टेक्नोलोजीको हिसाबले, विज्ञान प्रविधिको, सूचनाको प्रविधिको हिसाबले उनीहरू अरू केही कुरामा अगाडि होलान्,
पढाइको हिसाबले चाहिँ जस्तो अब पहिले चाहिँ खालि पढ्ने मात्रै, पढाइलाई एकदमै चाहिँ घोटिएर पढ्नुपर्ने जुन कुराहरू थियो नि, घोटिएर पढ्नुपर्ने, त्यसले गर्दाखेरि केही किताबी किरो पनि भन्ने दोष लाग्यो त्यहाँ होइन। तर ती बच्चाहरू गएर बाहिर पनि यिनीहरूले चाहिँ कम्पिटिसन गरे होइन, कतिपय सब्जेक्टमा विश्व टप गरे, के गरे, तर यिनीहरूको आउट नलेजहरू चाहिँ कम कमै हुन्थ्यो त्यो बेलामा। र अहिलेको बच्चाहरू पढाइमा थोरै भए पनि जुन आउट नलेज छ, जुन यसले चाहिँ देशभरिको चाहिँ एउटा न्युज सङ्कलन गर्छ, चासो राख्छ अथवा इन्टरनेसनल्ली चासो राख्छ नि, त्यसमा चाहिँ पहिलेको तुलनामा भन्दा अहिलेको एकदमै फार बेटर छ बच्चाहरू, त्यो ढङ्गबाट हेर्ने हो भने
होलिस्टिक वेबाट हेर्दाखेरि।
होलिस्टिक भयो।
तर किताबी ज्ञान जुन हामीले संस्कार अनुशासनका कुरा गऱ्यौँ त्यो कम छ, सरले स्वीकार्नुहुन्छ।
त्यो कम छ, त्यो कम छ, त्यो कम छ। तर त्यसमा चाहिँ अब सबैलाई त्यो भन्न सकिँदैन होइन। केही बच्चाहरूमा नराम्रो होला, तर धेरै बच्चाहरूमा त उनीहरूले संस्कार सिकेको छन्, नैतिक सिकेको छन् होइन। अहिले पछिल्लो समयमा त्यही कारणले त स्कुलहरूमा चाहिँ संस्कृतको व्यवस्था गरियो। त्यो संस्कृतमा त संस्कार, नैतिकता सबै जोडिएको हुन्छ नि त। त्यसमा चाहिँ के गर्न हुने, के गर्न नहुने, राम्रो कुराहरू के के हुन् भनेर सिकाइने भएको हुनाले त्यसले पनि केही सपोर्ट चाहिँ गर्छ। अथवा संस्कृत र मोरल साइन्स नराखेको ठाउँमा पनि टिचरहरूले चाहिँ यस्ता कुराहरू चाहिँ सिकाइराख्नु भएको हुन्छ, अभिभावकहरूलाई बोलाउने गर्ने, होइन, अभिभावकसँग कुरा गर्ने, कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, बच्चामा के समस्या आयो भन्ने कुरा चाहिँ पहिलेको तुलनामा अहिले धेरै व्यापक छ यो, चाहे सार्वजनिक स्कुलमा होस् चाहे प्राइभेट स्कुलमा होस्।
आरबी कटुवाल एउटा शिक्षा क्षेत्रमा चासो राख्ने व्यक्तिहरूको बुझाइमा, नजरमा यहाँ एउटा नेता, एउटा छुट्टै खालको व्यक्तित्व, एउटा सिङ्गो संस्थाको नेतृत्व पनि गर्नुभएको छ, त्यो भूमिकामा हुनुहुन्छ। नेपालमा विद्यालय शिक्षालाई विश्वविद्यालय सहितको सिङ्गो विश्वविद्यालय शिक्षालाई यो सरकारीकरण सार्वजनिकरण गर्नुपर्छ भन्ने कुरामा सरको मत रहन्छ कि रहँदैन?
होइन, यो त अब तपाईँको त्यही त, यो मैले अघि भने न, यो सेवामूलक व्यवसाय भएको हुनाले आफ्नो पुँजी त्यहाँ चाहिँ लगानी भएको हुन्छ, फँसेको हुन्छ। त्यो पुँजी फिर्ता दिएर सरकारले त्यो गर्दाखेरि त हामी ह्याप्पी छौँ, यसमा समस्यै छैन नि।
कि सबै शिक्षालाई निजीकरण बनाएर लैजाँदा राम्रो हुन्छ?
त्यो पनि अब सकेन भने सरकारले त्यो गरोस् न, हामी त तयारी छौँ त त्यसको लागि।
यहाँहरू कुन पक्षमा हुनुहुन्छ?
होइन, हामी त अब भर्सक स्वास्थ्य शिक्षा भन्ने चाहिँ निःशुल्क होस् भन्ने पक्षमा छौँ हामी चाहिँ, होइन। जनताहरूले दुःख पाउनु भएन, निःशुल्क चाहिँ नि उपचार गर्न पाउनु पऱ्यो, निःशुल्क पढ्न पाउनु पऱ्यो, हामी चाहिँ त्यो पक्षमा छौँ। यो चाहिँ अहिले त्यो ठाउँसम्म पुग्नको लागि हामीले धानेको हो यसलाई। अब धानेको केही पर्सेन्ट त धानेका छौँ नि हामीले, होइन, 30-35% त हाम्रो जिम्मेवारीमा छ नि त, हामीले त्यसलाई त धानिराखेका छौँ नि।
सरहरूले धानिदिनु भएको छ, थेकिदिनु भएको छ, तर नेताहरू स्थानीय तहको चुनावमा गत वर्ष घोषणापत्र हेर्ने हो भने सिङ्गो शिक्षा निःशुल्क हुनुपर्छ भनेर त सबै पार्टीका घोषणापत्रमा लेखिएकै थियो, हामीले देखिएकै थियो।
छन् तर उहाँकै बच्चालाई सोध्नु नि कहाँ पढिरहेछन् भनेर, तपाईँको बच्चा कहाँसम्म पढेको भनेर सोध्नुपर्छ।
यो आँखामा छारो हाल्ने काम भइरहेछ नेतृत्व, राजनीतिक नेतृत्वबाट।
त्यस्तो गरेर कहाँ हुन्छ। अहिले भर्खरकै न्युजहरू यहाँहरू जम्मैलाई थाहा छँदैछ नि, यहाँहरूले बजाइराख्नु भएको छ नि, होइन। भर्खरै तपाईँको चाहिँ यस्ता चाहिँ स्क्यान्डलहरू आइराखेका छैनन्, भुटानी शरणार्थीको कुरो, भ्रष्टाचारको कुरो। हेर्नुहोस् त, मान्छेले कसलाई विश्वास गर्ने, अब कहाँ जाने? अनि यो त अब शिक्षाको कमी भनौँ भने तिनै मान्छे पढेका छन्, लेखेका छन्, होइन, कमी भनौँ भने अनि समस्या छ यहाँ केही हुन्छ।
नेतृत्वमा उनीहरू नै छन्। यो भर्खर मात्रै यो अहिले पछिल्लो प्रसङ्ग काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले यो विद्यालयहरूको नामको सन्दर्भमा नामाकरणको बारेमा प्रश्न पार्नु भएको छ, नत्र कारवाही म गर्छु, अगाडि बढाउँछु भन्नुभएको छ। कसरी लिनुभएको छ सरले यो कुरालाई?
अब यो यसमा दुईटा तिनवटा ढङ्गबाट हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। यो चाहिँ पहिले जिल्ला शिक्षा कार्यालयहरूले पनि यो कुरा निकालेको थियो कि, अनि नेपाली नाम लेख्ने, अङ्ग्रेजी नलेख्नु भन्ने कति धेरैले नाम चेन्ज पनि गर्नुभयो, होइन। तर यो अहिले जुन फेरि यो काठमाडौँ महानगरपालिकाले जुन भनेको छ, यसलाई म चाहिँ गलत चाहिँ भन्दिनँ, तर यसका प्राविधिक अप्ठ्याराहरू छन् यसका कतिपय, होइन। जस्तो अब मानौँ अब यो चाहिँ नि एउटा स्कुलमा पढिराखेको विद्यार्थी आज त्यो स्कुल चाहिँ अब 40औँ 50औँ वर्ष भइसक्यो चलेको, होइन। कोही चाहिँ अब विदेशमा गएर एउटा राम्रो ठाउँमा बसिसकेको होला, पुगिसकेको होला। अब यहाँ नेपालमै पनि नेपाल सरकारको अब लोकसेवा आयोगबाट चाहिँ निजामती कर्मचारीमा गएको होला, प्रहरी प्रशासन आर्मीतिर सशस्त्रतिर गएको होला, होइन। व्यावसायिक कुरो एकछिन छोडिदिउँ, त्यतातिर उसले पेस गरेका सर्टिफिकेटहरू एउटा हुने भए, अब फेरि यो चाहिँ नि उनीहरूको चाहिँ सर्टिफिकेट हराएर भने त आउनु पऱ्यो, त्यहीँ आउनु पऱ्यो।
हजुर
अब कुन स्कुल खोजेर आउने हो, होइन, काहीँ केही कतैबाट पत्ता लगाएर पहिलेको स्कुल चाहिँ यही हो भनेर आयो भने अब उसको चाहिँ अहिलेको नयाँ स्कुलको नाम भएर जानै पऱ्यो क्यारेक्टर सर्टिफिकेटमा, अनि फेरि मार्कसिटमा चाहिँ अर्कै नाम हुनै पऱ्यो।
हजुर।
यी समस्याहरू पनि छन्। यो सबै अब उहाँले सोचेरै गर्नुभएको होला, यो सबै मिलाएर लानुपर्छ एउटा त्यो छ।
अब नाम स्कुलको नामको पछाडि अन्तर्राष्ट्रिय भनेर राख्ने हो, जुन अहिले त अधिकांश विशेष गरी काठमाडौँ, पोखरा, विराटनगर जस्ता मुख्य सहरहरूमा सञ्चालन भइराखेका विद्यालयहरूमा फलानो इन्टरनेसनल कलेज भन्ने खालका नामहरू दिएको छ।
हो हो हो।
के हुन्छ अब
अब यसमा दुई तिहाई विद्यार्थी भयो भने त्यो लेख्न पाउने भन्नुभएको छ उहाँले। अब दुई तिहाई विद्यार्थी एउटा स्कुलले खोजेर ल्याउन सक्ने सम्भावना छैन विदेशी विद्यार्थीहरू।
विदेशी विद्यार्थीहरू?
त्यो चाहिँ तपाईँको समग्र राज्यसँग जोडिएको कुरा हो। हामीले त भनिराखेको छौँ त नेपालको जस्तो हावापानी विश्वमा कमै छ। त्यसो हो भने नेपाललाई चाहिँ एजुकेसन हब किन नबनाउने, होइन? एजुकेसन हब बनाउने हिसाबले चाहिँ नि यसको बाटोघाटो सारा सुविधाहरू पुर्याउने हो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ राम्रो राम्रो संरचना बनाउने अनि चाहिँ नि विदेशमा भएका क्वालिटी भएका टिचरहरूको चाहिँ यहीँ उत्पादन गर्ने हो भने विदेशी विद्यार्थीहरू यहाँ आउँछन् नि। त्यसो हो भने त दुई तिहाई विद्यार्थी खोज्न समस्या हुँदैन नि। तर अहिलेको परिस्थितिमा दुई तिहाई विद्यार्थी कहाँबाट खोजेर ल्याऊ, एक तिहाई विद्यार्थी कहाँबाट खोजेर ल्याउने होइन?
एक तिहाई विद्यार्थी, एक तिहाई विद्यार्थी। हजुर
त्यहाँ त समस्या छ, समस्या चाहिँ। तर मलाई के लाग्छ भने हाम्रो उद्देश्य भनेको गुणस्तर शिक्षा दिनु पर्यो होइन, हातमुख जोड्न सक्ने खालको शिक्षा उसले आर्जन गर्नु पर्यो। त्यसो हो भने नामले यसलाई यो गुणस्तर शिक्षालाई केही प्रभाव पार्छ र? मलाई पार्छ जस्तो लाग्दैन। तर एउटा कुरा केमा चाहिँ हामी कन्भिन्स हुनुपर्छ भने जसरी चाहिँ नि अब माउन्ट एभरेस्ट होइन, माउन्ट एभरेस्ट सगरमाथा नाम राखिन्छ, त्यो चाहिँ अब विश्वभरि चर्चामा छ त्यो नाम होइन।
हजुर।
त्यस्तै खालका केही नाम अरू पनि हाम्रो गुम्रामा नामहरू छन्, त्यस्ता खालका सानैदेखि त्यो खालको चाहिँ नेपाली मौलिकता झल्किने खालका नामहरू, एउटा विश्वव्यापी रूपमा चिनाउन सक्ने खालका नामहरू छ भने त्यो नाम राखेर अनि विद्यार्थीहरूले चाहिँ सानैदेखि त्यो नाम बुझ्दै जान्छ, भन्दै जान्छ र भोलि विश्वव्यापी रूपमा उसलाई प्रचार प्रसार गर्छ भने त्यो कुरामा चाहिँ हामी पनि कन्भिन्स हुनुपर्छ होइन।
यो विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसार हामी यसमा नियमावलीमा भएअनुसार गरिएन भने हामीले कारबाही गर्छौँ भन्नुभएको छ। सरहरू कारबाहीको लागि कारबाही भोग्न तयार हुने हो?
होइन, त्यसलाई त उहाँले नियमन गर्दा त हामी त अब नर्म्स अनुसार त काम गर्नुपर्छ सर। हेर्नुहोस्, जुन बेला प्रमाणपत्र लिएको थियो नि त्यहाँ सिग्नेचर गरेको छ नि त, म यो यति बराबरको क्लासरुम राख्छु, यति खालको चाहिँ स्पेस राख्छु, यस्तो खालको टिचर राख्छु, यो क्वालिफिकेसन भएका टिचरहरू कर्मचारीहरू राख्छु भनेर गरिरहेको छ नि।
हजुर।
त्यो ढङ्गबाट हामीले कमिटमेन्ट गरेको कुरा त पुरा गर्नुपर्छ। कमिटमेन्ट गरेको कुराहरू पुरा गर्दा गर्दै कारबाहीको भागीदारी चाहिँ हुन सकिँदैन।
सर आफै नेक्सस इन्टरनेसनल एकाडेमीको प्राचार्य हुनुहुन्छ, त्यसको संस्थापक पनि हुनुहुन्छ। निजी शिक्षालय विद्यालयहरूको कुरा गर्दा अरू विद्यालयभन्दा यो विद्यालय के के कुरामा फरक छ, अथवा यो श्रृङ्खला हेर्ने दर्शक अथवा विद्यालय व्यवस्थापक सञ्चालकहरूले हेरिरहँदाखेरि, सरलाई सुनिरहँदाखेरि विद्यालय यस्तो बनाउनु पर्छ भनेर यहाँबाट के सिक्ने?
धन्यवाद सर। अब मैले चाहिँ अब समग्र शिक्षाको विषयमा समग्र देशभरि रहेका हाम्रा निजी विद्यालयको विषयमा बढी बहस गर्नुपर्थ्यो, तथापि म पनि त्यसैसँग जोडिएको हुनाले नै आज म महासचिव भएको हो होइन। मेरो पछाडि जुन स्कुल छन् त्यो स्कुलको विषयमा सोधिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
म सामान्य कुरा के भन्न चाहन्छु भने जहाँ गुणस्तर छ त्यहाँ आइएसओ, मसँग आइएसओ छ, गुणस्तर फाइन्ड आउट गरेर प्राप्त भएको।
हजुर
आइएसए छ, international school award. International school अवार्डको निमित्त त्यहाँको इन्फ्रास्ट्रक्चर मात्रै हेरिँदैन। मैले अघि सफ्टवेयर भने नि, मेन सफ्टवेयर हेरिन्छ होइन, मेन सफ्टवेयर हेरिन्छ। त्यो 3-4 वर्षदेखि 14वटा प्रोजेक्टमा काम गरेको हामीले के, अनि त्यो चाहिँ अब सफल भइसके पछाडि हामीलाई अवार्डेड गरेको, मैले स्कुलको मात्रै कुरा गर्दाखेरि। अर्को कुरो हामीसँगै हुनुपर्ने जस्तो अहिले क्याम्ब्रिज युनिभर्सिटीसँग हामी जोडेर क्याम्ब्रिज युनिभर्सिटीको करिकुलम पनि हामीले फलो गरेका छौँ। अर्को चाहिँ एनसिसी, यो चाहिँ बेलायतमा कम्प्युटर, बेलायतको करिकुलम अनुसार जुन कम्प्युटर पढाइन्छ हामीले अहिले चाहिँ त्यो लागू गरेका छौँ, यहाँ त्यो सुरु गरिसकेका छौँ होइन।
हजुर।
अर्को कुरो टिचरहरू, जस्तो मैले अघि पनि जोडेको थिएँ, जस्तै यसपालि मलाई 4जना टिचर चाहियो, मैले वान्टेड गरेँ, 56जनाले फर्म भर्नुभएको थियो, 17जनाले लिखितमा नाम निकाल्नुभयो, मौखिकमा 9जनाले निकाल्नु भएको थियो, क्लास हेरेपछि 4जना हामीले राख्यौँ। त्यसो हो भने टिचरहरू त क्वालिटी भएको लिन पाइयो, हजुर क्वालिटी भएको लिन पाइयो होइन।
जुन एउटा विद्यालयको मेरुदण्ड,
त्यसले गर्दाखेरि त्यही अनुसारको शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिन पाइयो र त्यो चाहिँ अभिभावक सन्तुष्ट हुनुहुने भयो त्यसमा, र अभिभावकले नै सोसाइटीमा प्रचार प्रसार गर्नुहुने भयो, एउटा त्यो। अब अर्को चाहिँ नि अतिरिक्त क्रियाकलापलाई हामी चाहिँ अलिकति प्रायोरिटी दिएका छौँ। हामी खेल्दै पढ्ने सँगसँगै अथवा पढ्दै खेल्ने, हामीसँग 20औंवटा चाहिँ यसको चाहिँ नि यो अतिरिक्त क्रियाकलापको क्लबहरू छन् कि।
पढाइ सँगसँगै खेलकुद लगायतका अतिरिक्त क्रियाकलाप।
जस्तो अब नेपालमा हेर्ने हो भने जम्मा 22-23वटा क्रिकेट एकाडेमी छ। एउटा cricket academy Nexus cricket academy हो। गुलसन झा त यहाँलाई सुन्नुभयो नि, अस्ति भर्खर चमत्कारी देखा नि, मेरै विद्यार्थी यहीँ होस्टलमा छ अहिले पनि, र गुलसन जस्तै अरू 2-3 जना क्युमा छन्। अब फुटबल हेर्ने हो भने नेपालमा निजी विद्यालयलाई फुटबल एकाडेमी एन्फाले दिएको पहिलो नेक्ससलाई। अब मसँग त फुटबल ग्राउन्ड थिएन, मैले एक वर्षसम्म लिन सकिनँ, तर सङ्कटाले नेक्सससँग हो भने म फुटबल ग्राउन्ड दिएर चाहिँ म सहयोग गर्छु भनेर नेक्सस सङ्कटा फुटबल एकाडेमी गऱ्यो। त्यो चाहिँ उपेन्द्र मान सिंहले हेर्नुहुन्छ हाम्रो अब पहिलेदेखि नै होइन।
हजुर।
अनि अर्को अब म्युजिकतिर हाम्रो चाहिँ अब कुन्ती मोक्तान स्वयं उहाँले सिकाउनुहुन्छ, अरूले टिभीमा मात्रै देख्ने हो होइन। त्यसको पनि उहाँको पछाडि थुप्रै मान्छे, कोही बाजा बजाउन सिकाउँछन्, कोही भोकलहरू सिकाउँछन्, कोही के गर्छन्, ड्रइङको त्यस्तै छ, अर्को चाहिँ डान्सको त्यस्तै छ, यस्ता थुप्रै छ। साहित्य क्लब बेग्लै छ होइन। साहित्य क्लबबाट जहाँ गए पनि राम्रो ढङ्गबाट बच्चाले प्रस्तुति गरेर आएका छन् र हामी बच्चाहरूलाई एकदमै 7सम्म त यस्तो केयर गरेर लान्छौँ बच्चाहरूलाई। अब तपाईँ त्यहाँ जानुभयो भने कुदेर आउँछन्, हक गर्छन्, उ गर्छन् होइन। राम्रो त्यो चाहिँ छोराछोरीको जस्तो वातावरण दिएको छ। खानाको लागि चाहिँ सबै ताजा खानेकुराहरू खुवाउँछौँ हामी जम्मै, कुनैमा केही समस्या छैन। अभिभावकलाई कहीँ तपाईँहरूलाई चाहिँ समस्या लाग्यो, शङ्का लाग्यो भने आएर जतिखेर पनि चेक गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ
पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई जोड दिनु पर्यो।
जो एकदमै।
सर अहिले प्याप्सनको महासचिव हुनुहुन्छ, केन्द्रीय नेतृत्वमा हुनुहुन्छ। यहाँको आगामी समय यो सिङ्गो सङ्गठन संस्थालाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यो भर्खरै एक महिना डेढ महिना त हामी अब सेसनको अन्त्य होइन, अनि एसईको एक्जाम, फेरि अब न्यू एडमिसन, अनि टिचरहरूको वर्षभरिको प्लानिङ गर्नुपर्ने, यसमा अब बित्यो लगभग आज भोलिबाट फुर्सद भयो।
हजुर।
अब हामी प्याप्सनको लागि पहिले हामी राष्ट्रिय परिषदको भेला गर्दैछौँ होइन। राष्ट्रिय परिषदको भेला आजैदेखि हामी जोड्दैछौँ। अब हामी चाहिँ त्यसको भेन्यू खोज्दैछौँ। हिजो मात्रै चाहिँ त्यहाँ लाजिमपाटमा चाहिँ होटल रेडिसन गयौँ, त्यस्ता थुप्रै ठाउँ हेर्छौँ हामी। राष्ट्रिय परिषदबाट महत्त्वपूर्ण एजेन्डाहरू हामी पास गर्दैछौँ र त्यसको साथसाथै अब 10 क्लास, 11 र 12 को परीक्षा देशव्यापी रूपमा प्री बोर्ड एक्जामिनेसन, गभर्मेन्टले लिने एक्जामभन्दा अगाडि हामी चाहिँ त्यो प्री बोर्ड एक्जामिनेसन गर्दैछौँ।
हजुर।
त्यो व्यापक रूपमा गएको छ। त्यसले पनि विद्यार्थीहरूमा चाहिँ पढ्नुपर्छ भन्ने एउटा चाहिँ मनोविज्ञान ले प्रभाव पार्ने भएको हुनाले त्यो एउटा राम्रो ढङ्गले गरेका छौँ। अर्को अतिरिक्त क्रियाकलापले जस्तो यो फुटबल कम्पिटिसन चाहिँ देशव्यापी रूपमा स्थानीय तह हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै केन्द्रमा गराउने कि भन्ने एउटा त्यो छ। र डान्सको चाहिँ हामीले लोकनृत्य प्रतियोगिता त्यो चाहिँ एक्सचेन्ज होस् होइन, पूर्वको कल्चर पश्चिमले जानोस्, पश्चिमको कल्चर पूर्वले जानोस् भनेर हामीले त्यो पनि गत वर्ष चाहिँ सक्यौँ। यसपालि पनि त्यसलाई कन्टिन्यू गर्छौँ होला। यस्तै गरेर अरू अब एजुकेसन को चाहिँ क्वालिटीमा, यसको सुधारमा, म्यानेजमेन्टमा सुधारमा कसरी चाहिँ यसलाई अझै राम्रो गर्न सकिन्छ, अझै यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा हामी 2 वर्ष अगाडि साउथ कोरियाका विभिन्न युनिभर्सिटीहरू, स्कुलहरू, कलेजहरू भिजिट गऱ्यौँ। त्यस्तै गरेर चाइनाका भिजिट गऱ्यौँ। अब हामी निकट भविष्यमा युरोपका कन्ट्रीहरूमा गएर चाहिँ त्यहाँ भिजिट गर्दैछौँ। अबका योजनाहरू यो छ र कसरी विद्यार्थीहरू, विद्यालयहरूलाई चाहिँ एउटा चाहिँ सस्टेन बनाउन सकिन्छ, विद्यालयलाई क्वालिटी भएका विद्यालयहरू बनाउन सकिन्छ भन्ने विषयमा बढी हामी गर्छौँ। विशेष गरेर हामी गत वर्ष मात्रै पनि हामीले चाहिँ काठमाडौँ युनिभर्सिटीसँग एमओयु गऱ्यौँ।
हजुर।
त्यसले चाहिँ प्रदेश स्तरीय, जिल्ला स्तरीय, पालिका स्तरीय प्याप्सनसँग मिलेर चाहिँ ट्रेनिङ दिने र विद्यालयलाई आवश्यक पर्ने खालको कुन खालको अब त्यहाँको चाहिँ क्लास म्यानेजमेन्टको ट्रेनिङ आवश्यकता पर्छ कि, करिकुलमको पर्छ कि, अहिले त क्रिटिकल पेडागोजी भन्छ, क्रिटिकल पेडागोजीको ट्रेनिङ पर्छ कि, त्यो खालका ट्रेनरहरू हामीले चाहिँ उहाँहरूले विद्यालयले मागेको खण्डमा विद्यालय विद्यालयसम्म पठाउने एउटा त्यो काम गरेका छौँ।
हजुर।
अर्को चाहिँ अब त्यसलाई अझ द्रुत गतिमा लानेछौँ हामी, प्रभावकारी ढङ्गबाट लानेछौँ। र अर्को भर्खरै काठमाडौँ युनिभर्सिटीलाई चाहिँ प्याप्सन अन्तर्गतका विद्यालयका प्रिन्सिपल टिचरहरू 28 जना, पिजिडी कोर्स 14 जना, पोस्ट ग्रेजुएसन डिप्लोमा अनि स्टिममा मास्टर्समा 1 इयर, यो चाहिँ हामीले स्कलरसिपमा पढाएका छौँ उनीहरू।
सरहरूले जुन हिसाबले आगामी कार्ययोजनाहरू बनाउनु भएको छ ती सबै सफल हुन् र हामीले अपेक्षा गरे जस्तो विद्यालय शिक्षा साँच्चीकै गुणस्तरतिर उन्मुख छ भन्ने होस्। सरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।